भयो, छोडिदिनु, हामी सफा गरिहाल्छ, भइहाल्छ नि।
हामी सफा गर्ने मान्छे होइन, सफा गर्ने यो फाल्नु पर्यो, यो फाल्नु पर्यो, यो फाल्नु पर्यो।
हामी गर्छौँ सफा, भइगयो नि, जानु न हामी गर्छौँ सफा, भइगयो नि। हाम्रो अगाडि उनीहरूको अगाडि उनीहरूले गर्छ सफा नि। सफा हामी आफ्नो सफा त गरिहाल्छ नि बाबा, होइन?
मैले राम्रोसँग सोधेँ भाइ कसको हो भनेर सोधिरहेको छु मैले तपाईँहरूलाई।
उनीहरूले भने हामी सफा गरिहाल्छ नि, भइगयो नि त। अब सानो कुरोलाई किन ठुलो गर्नु, सफा गरिहाल्छ नि, सोध्नु न।
यो भाइले मलाई यस्तो मुख छाड्यो ल, किन नसुन्नु?
विश्वास नगर्नु, जानु।
तिम्रो मुखले बोलिरहेछ, मेरो छैन।
सफा गरिहाल्छ नि, आफ्नो अगाडि सफा गर्दैन।
अनि यो माखा भन्केको सफा भन्छ त भनेको त यहाँ हेर्नु त माखा भन्किरहेछ।
माइकमा गएर बोल्छ मान्छेले। मैले के सोधेँ भने यो हटाउनुहोस् भने क्या मैले।
हटाउँछ, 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 अलि एकछिन राखेर हटिहाल्छ नि।
म त केही होइन, म त केही होइन भाइ, म त केही होइन। उ त्यो बाजे छ नि, त्यो बाजेले
भनेको राम्रो होइन क्या यो।
म त केही होइन,
तपाईँको पसल अगाडि तपाईँ आफै सफा राख्नु।
निकालिदिनु न यो हे के।
यो सडकको पेटीहरूमा यस्ता सामानहरू नराख्नु, हामी विनम्र अनुरोध
यो हटाइदिनु, यो हटाइदिनु।
सबै आफ्नो घर वरपर सफा गर्नु होला। यसलाई चाहिँ हटाइदिनु ल, यसलाई चाहिँ हटाइदिनु त ल।
सबै
यस्तो चाहिँ राख्नु मिल्दैन ल। तपाईँले मासु काटे पनि सफा गर्नु होला, पानी हालेर यहाँ बाहिर चाहिँ होइन।
उसले आफ्नै ठाउँमा राख्छ। मलाई यतिसम्म फोहोर शब्द बोल्यो है। अब यतिसम्म शब्द मेरो बाबुआमाले यतिसम्म फोहोर शब्द।
ल अब हामी तपाईँहरू सबैले आफ्नो घर अगाडि सफा गर्नु भने हामीले कराउनु बाध्य हुने छैनौँ, किनकि हामीले तपाईँको वरपर सफा होस् भन्नको लागि हामी यहाँ आएको। त्यस कारणले गर्दाखेरि तपाईँहरू आफैले जानेर सफा गर्नु होला। हामीले तलबाट सफा गरिदिनुहोस् गरिदिनुहोस् भन्ने आउँदा तपाईँहरू हेरेर नबस्नुहोस् है, हेरेर बसेपछि हामीले कराउन बाध्य हुनेछौँ
यो पनि भत्किन्छ यो।
अहिले भत्काउनु त, अहिले भत्का हामी खुसी हुन्छौँ क्या भत्काइएछ।
होइन।
म महानगरपालिका हो दाइ,
ल तपाईँहरूले त्यो सफा गर्ने काम गर्नु होला।
म महानगरपालिका हो। मसँग डोजर छ, मैले भत्काउनलाई मसँग डोजर छ।
ल ल यो अगाडिको सबै सफा गर्नु होला। ल यसो अगाडि सफा सफा गर है।
भत्काउनु पर्छ भने महानगरपालिकाले त भत्काइहाल्छ नि। अनि चोरको साथी दुध नबन्नुहोस् के, कहिले पनि परिवर्तन हुँदैन, देश कहिले परिवर्तन हुँदैन चोरको साथी दुध बनेर।
ल सबै सफा गर्नु अस्ति भयो भने सबैजनाले है। ल सफाइ आफ्नो घर अगाडि परि सफा गर्नु होला। हामीले तपाईँको सफा सफा गर्नु होला, सबै सफा। पानी हाल्नु, पानी हाल्नु नि, यहाँ पानी हाल्नु, फोहोर नराख्नु है। बाहिर यस्तो फोहोर नराख्नु, यो फोहोर नराख्नु है। यसो गर हजुर, हजुर भित्र राख्नु
भित्र लगिहाल्नु न तपाईँहरू, यत्रो बिरो चिसो भइरहेछ, तपाईँहरूले सोच्नु त अनि।
ल सबैजनाले
अनि अर्को अबदेखि बाहिर यो राख्दै नराख्नु, सोध्नुहुन्छ।
ल अब हामी अगाडि अगाडि
भएसम्म पनि यतिसम्म त हुन्छ नि।
अगाडि त सबै फोहोर टुटाइ फोहोर यो
अनि यहाँ त अनि गाडी यहाँ हामी माथि गर्छौँ,
यहाँसम्म त हुन्छ नि, यहाँबाट यो सबै बनाएको छ कि
कसले फाल्छ यहाँ? यो फक्री बस्छ, यो फक्री बस्छ अगाडि। यो माछा आउनु केही हुन्न, आउँछ सबै आउनु त, सबै अगाडिको पसलहरूमा हामी बोलाउँथ्यौँ है। यो चाहिँ सबैजनाको फोहोर यहाँ आएको हुन्छ, त्यो एउटा मात्र होइन, सबै अगाडि आइदिनु होला, हामी अनुरोध गरेको छौँ।
पनि निकालिदिनुहोस्। अहिले म फर्केर आउँदाखेरि निस्किएर
चारी पसल, पूजा पसल सबैले र हाम्रो माछा त आइहाल्नु चाहिएको ल।
फर्केर आउने होइन, भोलि कारवाही पर्छ है साथीहरू, तपाईँ नरिसाउनु होला नि।
सबैजना अगाडि आउनुहोस् है।
68 सालमा नियम कानुन बनेको छ।
अगाडि आउनुहोस् है। अगाडि फोहोर पसलको फोहोर होस् ल, तपाईँहरू नै गरेर फोहोर कारण है।
भन्ने भाव सबैले राख्नु होला। कसैले पनि यो चाहिँ यो यसरी यो गर्न पाइन्छ, यो पनि पाइँदैन।
यो पसलको अगाडि को हुनुहुन्छ?
यो पेटीमा यसरी झुन्डाउनु मिल्छ, यो
यो त पेटी माथि
यसरी झुन्डाउनु मिल्छ, यो भन्नुहोस् त, यसरी झुन्डाउनु मिल्छ। अनि सडकमा मान्छे अनि गाडी कुद्यो भने मान्छे कता
भित्र राख्नु, यो मान्छे हिँड्नु पर्यो नि। यो मान्छे हिँड्ने जग्गा हो।
माइकबाट अलिकति भनिदिनुहोस् त, माइकबाट आवाज आयो।
यो माथिको चाहिँ राख्नुहोस् पेटी तपाईँको पेटीमा, तर यो तलको उस पेटीमा नराख्नुहोस्। योहरू सबै हटाइदिनुहोस्।
होइन, आफ्नो पेसा भनेको यो सडकमा यसरी नझुन्डाउनु के,
घरपेटीलाई बोलाउनु कहाँसम्म हो यो? यसरी नझुन्ड्याउनुहोस्, यो मान्छेको टाउकोमा ठोकिँदैन यो। हेर्नुहोस् त,
कहाँसम्म होइन, सटरभन्दा बाहिर पसल राख्न पाइँदैन, सटरभन्दा बाहिर पसल राख्न पाइँदैन।
यो कहाँबाट हिँड्ने यसरी? यहाँ कहाँबाट हिँड्ने?
तपाईँ देख्नु भएको छैन, विराटनगरमा चाहिँ हटाइरहेछ, अहिले काठमाडौँमा हटाइरहेछ, हरेक पोखरामा हटाइरहेछ, देख्नु भएको छैन।
यो निकालिदिनु,
आफै सचेत बन्नुहोस् क्या, यो अर्काले अराउनु नपरोस्।
यो निकालिदिनु,
सबैले भित्रभित्र राखौँ न, सटरभित्र राख्नु।
यो निकाल्नुहोस्। किन भन्दा चाहिँ तपाईँको जग्गाभन्दा तल एक इन्च पनि सामानहरू नराख्नुहोस् कि। त्यहाँ चाहिँ त्यसरी अतिक्रमण गरेछ। ल।
मिल्ने कुराहरू सबै निकालिदिनु यहाँ अगाडिको।
सटरभन्दा बाहिरको सबै भित्र हाल्नु।
सबैले प्रेसप्रति हजुरले खोइ यहाँ सफा गरेर मैले बोलाएको किन नआउनु भएको? त्यो साडीवाला आउनु त, पुरा आउनु त, सबै आउनु खोइ, सबै किन नआएको?
आज सफा गर्नु त तपाईँहरू अगाडि।
आइदिनु एकछिन, ल ल ल ल, म हजुरलाई बोलाएँ, ल ल ल, आउनु त, यति कति रिक्वेस्ट गर्नु पर्यो, आउनु आउनु। होइन, सबैलाई भन्छु मैले, हार मागो पनि तपाईँ हिँड्नु, जाउँ जाउँ जाउँ, यति भने मानौँ न, यति तरिका। ल हिँड्नुहोस् त, हिँड्नुहोस्। आफ्नो अगाडि हो नि, तपाईँहरूको अगाडि हो नि त त्यो त। होइन, अहिले गरौँ न, हामी सँगै गरौँ, के फरक? म पनि टिप्छु, म पनि टिप्छु, हजुर पनि टिप। ल 15 15 15 दिउँ, 15 दिउँ, मातालाई 15 दिउँ यहाँ। ल 15 लाउनुहोस्, ल लाउनुहोस्, ल ल हिँड्नुहोस्, ल हिँड्नुहोस्, ल जाउँ जाउँ, सबैलाई बोला, मैले सबैलाई बोलाएँ। ल ल आउनु त हजुर, आउनु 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 आउनु, ल आइहाल्नुहोस् है, ल आइहाल्नुहोस्, ल यहाँ आउनुहोस् है। ए बुढा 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 आउँछ, सबै यहाँ आउँछ छेउमा, त्यो 6 बजे